नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नागरिक सरकार चुनावको निष्पक्षता, चुनावपछिको सरकारलाई अन्तर्राष्ट्रिय वैधता र लोकतन्त्रप्रतिको इमान्दारिता प्रदर्शन गर्न पुलको भूमिका खेल्ने प्रमुख अस्त्र हो। तर नागरिक सरकारकै मन्त्रीहरूको बल जफतीले चुनावको निष्पक्षता र अन्तर्राष्ट्रिय मान्यतामाथि प्रश्न उठ्ने त होइन, शङ्का उत्पन्न हुन थालेको छ। नागरिक सरकारको प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिमा सक्रिय देखिएका मन्त्रीलाई स्पष्ट रूपमै राजीनामा दिन निर्देशन दिइन्, तर मन्त्रीहरूले राजीनामा नदिने भन्दै राजनीतिक आबद्धतासँगको प्रश्नमा प्रतिप्रश्न गर्न थालेका छन्। ऊर्जासहित मुख्य तीन मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्ने सम्झौतामा सहमति जनाइसकेका छन्, तर उनी भन्दैछन् म कुनै दलको सदस्य छैन। अर्का मन्त्री बब्लु गुप्ता राजनीतिक दलहरूको एकीकरणमा साक्षी बनिरहेका छन्। उनी पनि यस्तै भन्दैछन्। सरकारका प्रवक्ता पनि वैकल्पिक शक्तिको मिलन हुन लागेको भन्दै खुसी साटिरहेका छन्। चुनावमा वैकल्पिकको एकता जनताले चाहेको भनिरहेका छन्। के यस्ता मन्त्रीहरू सरकारमै रहेर हुने चुनावको निष्पक्षतामाथिको प्रश्न स्वाभाविक हुन्न? प्रधानमन्त्रीले सोच्ने र निर्णय लिने बेला आएको छ। चुनाव फगत मतदान केन्द्रमा पुगेर प्रतिनिधि छान्ने प्रक्रिया मात्रै होइन, यो चुनाव जेनजी आन्दोलनको मर्मको सम्मान, सुशासन अभावलाई पूरा गर्ने महान यात्रा समेत हो। अहिले नै सत्ता छाड्न पनि नमान्ने अनि अर्को सत्ता पनि पर्खिने यस्ता मन्त्री र पात्रबाट कस्तो अपेक्षा गर्ने? सुशासनको हाँक उनीहरूकै मुखबाट कसरी सुन्ने र स्वीकार गर्ने? पुरानो पुस्ताले दिलाएको दिगदारी भन्दा जब्बर नयाँ भनिएकाहरू किन हुने प्रयास गरिरहेका छन् त? यो संवेदनशील अनि चिन्ताको विषय बन्न पुगेको छ। प्रधानमन्त्रीज्यू, निष्पक्ष र स्वतन्त्र निर्वाचनका लागि राजनैतिक गतिविधिमा सक्रिय हुने जो कोही मन्त्रीलाई बर्खास्त गर्नुहोस्। लुकाउनु पर्ने कुरा केही पनि छैन। मतदाताले निर्णायक काम आफै गर्लान्, तर सरकारले आफूलाई स्वतन्त्र अनि नागरिक सरकारको आभास भने दिलाउनै पर्छ। यो देशको आन्तरिक मामला मात्रै नभई नेपालको अन्तर्राष्ट्रिय छविको विषय पनि हो। ख्याल गर्नुहोस्। अब न्यूज 8 का हेडलाइन्स। अन्ततः गगन विश्वले कंग्रेसलाई लिएरै गए विशेष महाधिवेशनमा। त्याग गरेरै भए पनि अघि बढ्ने गगनको उद्घोष। व्यक्तिलाई अधिवेशन बोलाउने अधिकार नभएको भन्दै कंग्रेस कार्यालयको आपत्ति। राष्ट्रिय सभा चुनावका लागि कंग्रेस एमालेको गठबन्धनका उम्मेद्वार मैदानमा, नेकपा र जसपाले प्रतिस्पर्धामा भाग लिँदै।
जिम्मेवारी अनुकूल केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई कार्यान्वयन गर्ने कार्यभार पुरा गर्नेछन् भन्ने विश्वास।
कंग्रेस एमाले र जसपा नेपाल बीच राष्ट्रिय सभामा नयाँ समीकरण बन्दा नेकपा चुनावी तालमेलबाट बाहिरियो। नतिजा हात लाग्ने अङ्कगणित नहुँदा पनि कंग्रेसका कारण सम्भावना जीवित।
निरन्तर अगाडि लैजाने विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु।
आगामी चुनावबाट एमाले प्रचण्ड बहुमत ल्याउने एमाले अध्यक्ष ओलीको दावी। रवि बालेन लक्षित चर्को टिप्पणी। उनीहरूले चुनाव जित्न 20 वर्ष कुर्नुपर्ने दावी। र भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेपछि ट्रम्पको मन। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसभित्रको सङ्घर्ष अब पार्टी विभाजनको निर्णायक मोडमा पुगेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट वैशाखमा महाधिवेशन गर्ने बहुमतले निर्णय भइसक्दा गगन थापा समूहले पुसमै विशेष महाधिवेशनको आह्वान गरेको छ। 54% महाधिवेशन प्रतिनिधिको माग गर्दै केन्द्रले लत्याएको भन्दै विशेष महाधिवेशन बोलाइएको हो। विशेष महाधिवेशनको नेतृत्व कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्माले लिएका छन्। तर व्यक्तिलाई कुनै पनि अधिवेशन बोलाउने अधिकार नभएको भन्दै कंग्रेस केन्द्रीय कार्यालयले आपत्ति जनाएको छ। केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै त्यस्तो गतिविधिमा सहभागी नहुन नेता कार्यकर्तालाई सचेत गराएका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनलाई लिएर विवाद झनै चर्किएको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व गरेको संस्थापन इतर समूहले विशेष महाधिवेशनको प्रक्रिया औपचारिक रूपमा अघि बढाउँदै 18वटा उपसमिति गठन गरेको छ। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा समेत उनीहरूले विशेष महाधिवेशन अपरिहार्य भएको दावी गर्दै पार्टी नेतृत्वलाई यसको स्वामित्व लिन आग्रह गरेका छन्। विशेष महाधिवेशन पक्षधरले महाधिवेशन व्यवस्थापन, प्रचार, जनसम्पर्क, स्वयंसेवक परिचालन, जेनजी परिचालन लगायतका कामका लागि 18 उपसमिति गठन गरिएको जानकारी दिँदै यही पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन बोलाएका छन्।
पार्टी विधानको धारा 15 ले केन्द्रीय महाधिवेशनलाई पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय मानेको छ र यसले लिने हरेक निर्णयले आफैमा वैधता प्राप्त गर्दछ। अतः हामीलाई विश्वास छ पार्टी केन्द्रले आफ्नो दायित्व बुझ्नेछ, आयोजनाको स्वामित्व लिनेछ। विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउनु हामी सबैको साझा दायित्व हो। वर्तमान संवेदनशील घडीमा पार्टी विधानको सर्वोच्चतालाई अक्षुण्ण राख्दै नेपाली कांग्रेस आन्तरिक एकतालाई थप सुदृढ बनाउन यो महाधिवेशन विशेष महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
2082 पुस 28 गतेभित्र विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने विधानको बाध्यकारी व्यवस्थालाई उल्लङ्घन गर्ने सुविधा कसैलाई नभएको विशेष महाधिवेशन पक्षधरहरूको तर्क छ। कंग्रेस महाधिवेशन प्रतिनिधि मध्ये 54% विशेष महाधिवेशन आह्वानको माग गर्दै गत असोज 28 गते हस्ताक्षर बुझाएका थिए। सोही दबावमा पुस 26 गतेदेखि 28 गतेसम्म नियमित महाधिवेशनको निर्णय गरी कार्यतालिका तय भइसकेको थियो। तर क्रियाशील सदस्य विवादकै कारण महाधिवेशन अघिका कार्यक्रमहरू प्रभावित भयो। नियमित कार्यतालिका प्रभावित भएपछि विशेष महाधिवेशनमा जानुपर्ने पार्टी विधानले बाध्य पारे पनि कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बहुमतले केन्द्रीय समितिको म्याद थप गर्दै वैशाखमा महाधिवेशन गर्ने निर्णय गरेपछि विवाद उत्कर्षमा पुगेको हो। संस्थापन पक्षले महाधिवेशन प्रतिनिधिहरूको बहुमतको माग लत्याएको उनीहरूको गुनासो छ। महामन्त्री थापा र शर्मा पक्षले यही पुसभित्र विशेष महाधिवेशन गरेरै छान्ने अडान राख्दै भ्रिकुटी मण्डपको हल नै बुक गरेपछि संस्थापनले झन आक्रामक बनेर अघि बढ्यो र बहुमतको बलमा वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णयमा पुग्यो। उक्त निर्णयमा इतर पक्षकै शेखर कोइराला समूहले समेत साथ दियो। विशेष महाधिवेशन घोषणा। पार्टीको संस्थापन पक्ष शेखरको समेत साथ लिएर पेलेर अघि बढेपछि गगन विश्वले नेतृत्व लिएको विशेष महाधिवेशन पक्षधर पार्टी निर्णयकै प्रतिरोधमा उत्रिएको छ। यो समूहले पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्ने औपचारिक घोषणा गरिसकेका छन्। बुधबार पत्रकार सम्मेलन आयोजना गरी विशेष महाधिवेशनको तयारीबारे जानकारी दिँदै उनीहरूले देशभरका सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूलाई अनिवार्य र उत्साहपूर्ण उपस्थितिका लागि अपील समेत गरेका छन्। उता पार्टी सभापति शेरबहादुर देउवा पक्ष तथा शेखर कोइराला समूह भने अब फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्ने बताइरहेका छन्। निर्वाचनको तयारीका कारण अहिले विशेष महाधिवेशन आयोजना गर्नु व्यवहारिक नभएको उनीहरूको तर्क छ। महामन्त्रीहरूले बोलाउने विशेष महाधिवेशन अवैधानिक हुने र त्यसले पार्टी विभाजन निम्त्याउने भन्दै संस्थापन पक्षले प्रतिनिधिहरूलाई रोक्ने प्रयास गरिरहेको आरोप पनि संस्थापन इतर नेताहरूले लगाएका छन्। अर्कोतर्फ संस्थापन पक्ष विशेष महाधिवेशनमा प्रतिनिधि उपस्थिति 40% भन्दा कम बनाउने रणनीतिमा जुटेको बताइन्छ। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले पुराना नेतृत्वलाई अस्वीकार गरिसकेकाले पनि विशेष महाधिवेशन हुनुपर्ने तर्क पनि उत्तिकै बलियो छ।
अब अहिले अवस्था परिवर्तन र त्यो घाउ, उहाँलाई त दुईवटा घाउ भयो, एउटा शारीरिक घाउ भयो, अर्को मानसिक पनि घाउ भयो। मानसिक त उहाँलाई यदि ह्युमन बिङमा त उहाँलाई कति, उहाँलाई त लाज लाग्नुपर्ने हो नि। अब अहिले रिकभर भएर आउनुभएछ उहाँ, आएर के गर्नुभयो, अब फेरि त्यो सबै कुरो बिर्सिनुभयो। अब मैले मिडियामा पढेको थिएँ, त्यो वास्तवमा व्यवहारमा एउटा, प्र्याक्टिसमा एउटा, कानुनमा एउटा भन्ने थियो क्या। अब अझ पनि उहाँले नगरेपछि के हुने हो तपाईँको, त्यो एक दिन त्यो पार्टी स्प्लिन्टर नहोस्, म त्यो चाहन्छु, एउटा कुरो। अर्को के भन्दा अहिले जुन त्यो के अरे विशेष अधिवेशन माग गर्नु पनि त्यो एकदम जायज कुरो छ त्यो।
तनाव सडकसम्म, नेतामाथि नै दुर्व्यवहार। विशेष महाधिवेशनलाई लिएर पार्टीभित्रको वैचारिक मतभेद सडक स्तरसम्म देखिन थालेको छ। मंगलबार केन्द्रीय कार्य सम्पादन समिति बैठकमा सहभागी हुन जाँदै गरेका पूर्व उपसभापति विमलेन्द्र निधिमाथि विशेष महाधिवेशन पक्षधर कार्यकर्ताको एक समूहले दुर्व्यवहार गरेको घटनाले आन्तरिक तनाव झनै सतहमा ल्याएको छ। नाराबाजीपछि निधि र कार्यकर्ताबीच चर्काचर्की समेत भएको थियो। उता निधिको समर्थनमा जनकपुरको पिडारी चोकमा चक्काजाम गरिनुका साथै भानु चोकमा कंग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाको पुतला दहन पनि गरिएको थियो। अब विशेष महाधिवेशनको स्वामित्व पार्टी केन्द्रीय समितिले नलिएमा कंग्रेस पुनः विभाजनको बाटोमा जाने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।
विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै कंग्रेस संस्थापन पक्ष पेलेरै अघि बढेपछि गगन विश्व समूहले आफ्नो सक्रियता बढाएका छन्। यसै क्रममा महामन्त्री गगन थापाले बुद्धिजीवीहरूसँग समेत परामर्श गरेका छन्। बुद्धिजीवीहरूले पार्टीभित्र विधि र पद्धति कायम राख्नका लागि पनि विशेष महाधिवेशनमा जान महामन्त्री गगन थापालाई सुझाव दिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र विकास भएको पछिल्लो घटनाक्रमले मुलुककै पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस फुटको अवस्थामा पुग्ने त होइन भन्ने आशंका सर्वत्र छ। कांग्रेसमा देखा परेको विशेष महाधिवेशन र नियमित महाधिवेशनको रस्साकसीले कांग्रेस यो अवस्थामा पुगेको हो। कांग्रेसको कार्य सम्पादन समितिको बैठकले आगामी वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने भन्दै कार्यतालिका निकालेको छ। तर गगन समूहले भने 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको अवमूल्यन गर्ने अधिकार कांग्रेसको कार्य सम्पादन समितिसँग नरहेको अड्डी कसिरहेको छ। गगन थापा समूह विशेष महाधिवेशनका लागि विभिन्न 18वटा उपसमिति बनाई अगाडि बढेको छ भने नियमित महाधिवेशन भन्दै संस्थापन पक्षले विधान मिच्ने काम गर्न नपाउने बताएको छ। महामन्त्री थापाले आफू सभापति बन्न नभई पार्टीलाई ठिक ठाउँमा उभ्याउन विशेष महाधिवेशनको मुद्दा उठाएको बताउँछन्।
यो गर्ने क्रममा हामीले पार्टीको सिनियर नेताहरूलाई, मैले र अर्को महामन्त्री विश्वप्रकाश शर्माले हामीलाई कसरी पनि बुझाइयो वा बुझियो भनेदेखि भने हतार हतार कसैलाई हटाएर सभापति बन्ने हामीलाई बन्नै छैन बाबा। सभापति को बन्नु छ बन्नुहोस्, तपाईँहरूमध्ये कुन नेतालाई बन्नु छ भन्नुहोस्, डाक्टर शेखर कोइरालालाई बन्नु छ भन्नुहोस्, अर्को नेता बन्नु छ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् सभापतिलाई विशेष महाधिवेशनबाट। तर खालि के हो भने एउटा उभिने ठाउँ, पार्टीलाई ठिक ठाउँ उभिने कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, हामी त्यसलाई पछ्याउँछौँ। हामीलाई यो यति मात्रै हो हाम्रो कुरा।
बुद्धिजीवीहरूको सुझाव। संस्थापन पक्षले पेलानमा पारे पनि महामन्त्री गगन थापालाई बुद्धिजीवीहरूले पार्टीभित्र विधि र पद्धति स्थापना गर्नका लागि विशेष महाधिवेशनमा जान सुझाव दिएका छन्। पार्टीको संस्थापन पक्षले विधि र पद्धति बाहिर गएर असहमत पक्षलाई किनारामा पार्ने प्रयास गरेको भन्दै उनीहरूले त्यसको प्रतिवाद स्वरूप विशेष महाधिवेशन मार्फत पार्टीको रूपान्तरणसहित पुनर्स्थापना गर्न सुझाएका हुन्। बुधबार पार्टी महामन्त्री गगन कुमार थापासहित विशेष महाधिवेशन पक्षधरले बुद्धिजीवीहरूसँग छलफल गरी विशेष महाधिवेशनबारे सुझाव लिएका छन्। छलफलपछि बुद्धिजीवीहरूले पार्टी विधान र मुलुकको संविधान अनुसार अघि बढ्दा महामन्त्रीहरूलाई कारवाही गर्ने आधार पार्टी केन्द्रसँग नरहेको कारण दृढतापूर्वक विशेष महाधिवेशनको पक्षमा अघि बढ्न सुझाव दिएका हुन्।
नेपाली कङ्ग्रेसको विधानले दिएको व्यवस्था र मुलुकको संविधानले दिएको व्यवस्थालाई कार्यान्वयन गर्दै गर्दा तपाईँको चाहिँ त्यो कार्यान्वयनको पाटोमा पार्टीका महामन्त्रीहरू अगाडि बढ्दै गर्दा उहाँहरूलाई कारबाही हुन्छ। कारबाही जसलाई जो माथि कारबाही हुनुपर्ने उनीहरू आफैले यो विशेष महाधिवेशनको पक्षमा आवाज उठाउनेलाई उहाँहरूले कारबाही गर्नुभयो भने त्यो कारबाहीले यसले चाहिँ तपाईँको उल्टो दिशामा जान्छ। त्यो भावनाले तपाईँहरूमाथि कारबाहीको प्रश्न गर्ने ठाउँ छैन, कारबाहीको विषय उठाउने ठाउँ छैन। तपाईँहरूले पार्टीको विधान, मुलुकको संविधानलाई त्यसलाई अक्षरशः पालना गरेर तपाईँहरू विशेष महाधिवेशनको पक्षमा तपाईँहरू उभिनु भएकोले दृढतापूर्वक तपाईँहरू उभिन जरुरी छ।
अब पोइन्ट अफ नो रिटर्नमा पुगिसकेको अवस्था देख्छु। अब गणपूरक सङ्ख्या पुग्यो भने विशेष महाधिवेशन गर्नुहोला र त्यसले एउटा कानुनी र वैधानिक निकास लिएला। अब अन्यथा नेपाली कांग्रेस पार्टी चाहिँ फुट्नु हुँदैन।
परिवर्तित अवस्थामा जुन भावना छ, जनभावना, युवाको, नवयुवाको भावना, यसलाई अगाडि बढाउन सक्छ भन्ने कुरा यहाँ अधिकांश जो आउनु भएको छ उपस्थित साथीहरूले, महानुभावहरूले राख्नु भएको छ।
संस्थापन पक्षको चेतावनी। गगन र विश्वप्रकाश समूहले विशेष महाधिवेशन आह्वानपछि नेपाली कांग्रेसले विज्ञप्ति निकाल्दै विशेष महाधिवेशन बोलाउने अधिकार केन्द्रीय समिति बाहेक अरूलाई नभएको उल्लेख गरेको छ। पार्टीको विशेष महाधिवेशन बोलाउने अधिकार पदाधिकारीलाई व्यक्तिगत रूपमा नभएको भन्दै विज्ञप्ति मार्फत ध्यानाकर्षण पनि गराइएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधि पार्टीको विधान विपरीत हुने भन्दै त्यस्ता गतिविधिमा भाग नलिन पार्टी पंक्तिलाई आह्वान गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
राष्ट्रिय सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी एक्लै निर्वाचनमा होमिएको छ। कांग्रेस एमाले सहितका दलहरूसँग गठबन्धनको प्रयास गरिए पनि मतभेद कायमै रहेपछि कांग्रेस एमाले गठबन्धन गरेका छन् भने नेकपाले एक्लै निर्वाचनमा जाने भनेको छ। एक रिपोर्ट।
राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहका पदाधिकारी र प्रदेशसभा सदस्यहरू मतदाता हुने प्रावधान रहेको छ। जसअनुसार राष्ट्रिय सभाको चुनावमा कसले जित्ला भन्ने विषय लगभग निश्चित हुने गरेको देखिन्छ। तर मतदान गर्ने विषय गोप्य रहने कारण समेत कतिपय निर्वाचन परिणामहरू भने अपेक्षित नहुने गरेको देखिन्छ। कोशीमा तत्कालीन माओवादी केन्द्र र कंग्रेसले गरेको गठबन्धनमा धोका नै हुन पुग्यो। यस्तो स्थितिका कारण तत्कालीन गठबन्धनबाट राष्ट्रसभामा आएका कृष्णप्रसाद सिटौलाले अध्यक्ष बन्ने मौका नै पाएनन्। यस्तोमा फेरि कंग्रेस एमालेको गठबन्धनमा महामन्त्री गगन थापाले पोखेको आक्रोश, उम्मेद्वार छनौटमा पोखिएको असन्तुष्टि र कंग्रेसको आन्तरिक विवादका कारण पनि नतिजा फेरबदल हुन सक्ने दावी गर्ने गरिएका छन्, जसमा गगनको आक्रोश यसतर्फ लक्षित देखिन्छ।
यो तालमेल गर्ने कुरा कसरी मिलाइएको छ भने नेपाली कांग्रेस र नेकपा एमाले भित्र नेताहरूलाई आफ्नो गोजीको जो जो मान्छे बनाउनु पर्ने छ त्यो क्लस्टर आफ्नो भागमा पारिएको छ। पहिला नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ र त्यो क्लस्टर लिएर पहिला त्यसरी नाम छानिएको छ, यसरी मिलाइएको छ।
राष्ट्रिय सभाको चुनावमा नेकपाले मतभारको आधारमा सिट बाँडफाँड गर्ने प्रस्ताव गरेको थियो, जसमा उसले 4 सिट पाउनुपर्ने दाबीमा टसमस भएन। सहमतिको आधारमा गर्ने हो भने यसरी जाउँ भन्ने कुरामा कुरा नमिल्दा नेकपा एक्लिएको हो, जसमा नेकपा एक्लैले निर्वाचनको सामना गर्ने देखिन्छ।
त्यस्तो केही गठबन्धनको कुरा केही पनि भएको छैन।
अस्ति भेटघाट गर्नुभयो।
अस्ति भेटघाट गर्ने कुरा त पहिला राष्ट्रपतिका नि भेटघाट भएकै थियो, प्रधानमन्त्रीका नि भेटघाट भएकै थियो, तर कुनै गठबन्धन भएको छैन, हुँदैन पनि।
हजुर,
तर राष्ट्रिय सभामा तीनवटा पद दिएर लिँदै हुनुहुन्छ भन्ने छ नि, तीनवटा
तपाईहरु लेख्नुहोस्, गठबन्धन हुँदैन,
गठबन्धन त्यसो भए यो
सांसद लिएर गर्दै हुनुहुन्छ भन्ने।
यो गठबन्धन हुँदैन, त्यो कुरा तपाईहरुले प्रष्ट लेखिदिए हुन्छ, बोलिदिए हुन्छ।
हुँदैन, यो बुझ्दा हुन्छ। अहिले रवि बालेन र कुलमानको एकताले हजुरहरू डराउनु भएको छ, त्यसकारण पनि तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा छ के?
हामी बालेन रविको गठबन्धनबाट बिल्कुल डराएका छैनौँ।
प्रचण्डले गठबन्धन नहुने दावी गरे पनि अन्तिम क्षणसम्म गठबन्धन हुने अपेक्षा गरिएको थियो, तर सिट बाँडफाँडमा कुरा नमिल्दा कंग्रेस एमाले सहित लोसपाका अध्यक्ष महन्त ठाकुर नै उम्मेद्वार बनेका छन्। ठाकुर उम्मेद्वार बने पनि गठबन्धनमा कुरा नमिलेको भन्दै जसपाले मधेसमा छुट्टै उम्मेदवारी दिएको छ। यसले कंग्रेस एमालेको गठबन्धनबाट मधेस केन्द्रित दल बाहिरिएको छ भने निर्वाचन नतिजा समेत रोचक हुने अपेक्षा गर्न थालिएको छ। अझै पनि हुन सक्छ सहमति। राष्ट्रिय सभाको चुनावका लागि मनोनयन दर्ता भए पनि अन्तिम नाम फिर्ता लिन मिल्ने समयसम्म समेत सहमति जुट्न सक्ने स्थिति भने बाँकी नै देखिन्छ। गगन थापाले यो चुनावमा आफूले स्वामित्व नलिने दावी गरेपछि कंग्रेसका मतदाताले चुनाव हराउने र जिताउने खेलमा सक्रिय हुने खतरा रहन्छ, जसको प्रत्यक्ष प्रभाव एमालेलाई पर्नेछ। स्थानीय र प्रदेशमा रहेका गगन विश्व पक्षका मतदाताले घात गर्ने अवस्थामा मात्रै पनि नतिजामा तलमाथि हुने स्थिति बन्ने देखिन्छ। कंग्रेसको आन्तरिक विवाद समेत चर्किएको छ भने विशेष महाधिवेशनको चट्टारोले चुनावसम्म कंग्रेस एक नरहने अवस्था समेत बन्ने देखिन्छ। स्थानीय तहका जनप्रतिनिधिलाई कारवाही गर्ने प्रावधानै जटिल रहेकाले समेत मत क्रसको खतरा रहन्छ। यस विषयलाई लिएर जोखिम न्यूनीकरण गर्न समेत नेकपालाई फेरि सहमतिमा ल्याउने प्रयास हुन सक्ने सम्भावना भने जीवितै छ। 4 सिटको अड्डी। नेकपाले भने 4 सिट पाए सहमतिका निम्ति तयार रहेको भनेको छ। 3 सिट दिएका कंग्रेस एमाले 1 सिटको विषयमा भने नमिल्दा गठबन्धन हुन नसकेको देखिन्न भने यो चुनावी गठबन्धनमा ठूलो आलोचना सुरु भइसकेको छ। वैकल्पिक शक्तिहरूको जोखिमलाई न्यूनीकरण गर्न कंग्रेस एमाले राष्ट्रसभादेखि नै तालमेल गरेको र यो प्रतिनिधि सभा चुनावसम्म जाने स्थिति बन्न सक्छ, जुन विषयमा अन्य दलहरूले चुनावी एजेन्डा नै बनाउनेछन्। यस्तो अवस्थालाई मतमा बदल्न समेत नेकपाले रणनीति बनाएको देखिन्छ भने राष्ट्रिय सभामा अध्यक्ष आफ्नो दलबाट भएकाले समेत नेकपाले राष्ट्रसभाको सिट भन्दा यसको प्रभावलाई प्रतिनिधि सभाको चुनावमा मतमा कन्भर्ट गर्ने ध्येय राखेको छ, जुन विषयमा कंग्रेस एमालेलाई यो गठबन्धन घातक बन्न सक्ने विश्लेषण समेत हुन थालेको छ। एक्लै जाँदाको अङ्कगणित। नेकपा राष्ट्रिय सभामा एक्लै निर्वाचनमा जाँदा कुनै पनि क्षेत्रमा निर्वाचन जित्ने सम्भावना छैन। अधिकांश प्रदेशमा कंग्रेस एमालेको 2/3 र प्रष्ट बहुमत देखिन्छ भने मधेसमा पनि मधेसवादी दललाई मिसाइयो, तर जसपाले सहमति नजुटेको भन्दै उम्मेदवारी दिएपछि राजनीतिक तरङ्ग बन्न पुगेको छ। यस्तो स्थितिमा राष्ट्रिय सभाको चुनावमा कंग्रेस एमालेको गठबन्धनले क्लिन स्वीपको सम्भावनालाई जीवित पारे पनि यसको प्रभाव प्रतिनिधि सभाको चुनावमा पर्ने विश्लेषण भइरहेका छन्। जनतामा पुराना दल र प्रविधिलाई लिएर चर्किएको विवाद यो तालमेलले थप चर्काएको छ भने वैकल्पिक शक्तिहरूको उदय हुने डरका कारण कंग्रेस एमाले नजिकिन पुगेका छन्, जुन विषयले उनीहरूको राजनीतिक एजेन्डामा नै प्रश्न र प्रहार बाक्लो बन्ने खतरा बढ्दो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङहरूले अझै 20 वर्ष निर्वाचन नजित्ने दावी गरेका छन्। पार्टीमा आबद्ध नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेपोनले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकमा निर्वाचन भए एमाले जित्ने दावी गरे। उनले एमाले कङ्ग्रेसले चुनाव जित्ने भए नगराउने भन्ने पनि आफूले सुन्ने गरेको भन्दै आपत्ति समेत जनाए। अध्यक्ष ओलीले बालेन्द्र शाहप्रति लक्षित गर्दै केही पनि काम नगरेको मान्छेलाई महान काम गरेको भनेर भन्ने पक्षमा कोही पनि नरहेको बताए।
तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। म सुन्छु, एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे। अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष?
अध्यक्ष ओलीले न्यायालयमाथि धम्की आउन थालिसकेको उल्लेख गर्दै यस्तो अवस्थामा कसरी निर्वाचन गराउन सकिन्छ भनेर सरकारलाई प्रश्न समेत गरे। सरकारले निर्वाचन गराउने भन्दा पनि अन्यत्र ध्यान दिएको ओलीको आरोप थियो। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा ठप्प रहेको एचडीयू सेवा एक वर्षपछि सञ्चालनमा आएको छ। बुधबार अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट तथा कर्मचारीहरूको उपस्थितिमा एचडीयू र एनआईसीयू वार्ड सञ्चालनमा ल्याइएको हो। यद्यपि चिकित्सकहरू अस्पतालमा समयमै नआउने बिरामीको गुनासो रहेको छ। एक रिपोर्ट।
संघीय सरकार अन्तर्गतको सप्तरीका गजेन्द्र नारायण सिंह अस्पतालमा ठप्प रहेको एचडियु वार्ड सेवा झण्डै एक वर्षपछि पुनः सञ्चालनमा आएको छ। गत फागुनमै ठप्प भएको एचडियु सेवा तथा 2 महिनादेखि ठप्प रहेको एनआइसियु वार्ड सेवा पुनः सञ्चालनमा आएको हो। अस्पतालमा कार्यरत जनशक्तिको सरुवा भएपछि र करारका कर्मचारीहरूले जागिर छाडेपछि एचडियु बन्द रहेको थियो भने गत कार्तिकमा चिम झरेर उपचाररत शिशुलाई लागेदेखि एनआइसियु सेवा पनि ठप्प रहेको थियो। दुवै सेवा बुधबारदेखि अस्पताल प्रशासनले सञ्चालनमा ल्याएको छ।
बन्द भएको थियो। यो एचडियु सेवाकै र एनआइसियु सेवाकै सञ्चालनको लागि यो केही महिना अगाडि विधिवत भ्याकेन्सी भएर केही नर्सिङ स्टाफ पनि यहाँ लिएको थियो। त्यो नर्सिङ स्टाफ हाल चाहिँ अन्यत्र अरू वार्डमा काम गर्दै थिए। अहिले एचडियु सञ्चालन नभएर चाहिँ अन्यत्र वार्डमा काम गर्दै आइरहेको थियो। त्यो पनि एउटा हाम्रो लागि एउटा ठुलो यो विषय थियो कि यसलाई चाहिँ अविलम्ब हामीले यसको लागि हामीले हायर गरिसकेका छौँ।
विगतमा सञ्चालनमा रहेको 4 बेडको निशुल्क एनआइसियु तथा 12 बेडको एचडियु सेवालाई अहिले पुनः निरन्तरता दिए पनि आगामी दिनमा आवश्यकता अनुसार सेवा थप गर्ने अस्पताल प्रशासनको भनाइ छ। एचडियु र एनआइसियु सेवा ठप्प भएपछि सप्तरीका बिरामीलाई थप उपचारका लागि चर्को शुल्क तिरेर निजी अस्पताल पुग्नुपर्ने बाध्यता रहेको थियो।
धेरै आवश्यकता छ अहिले। धेरै मान्छे यहाँबाट खालि रिफरै हुन्छ, यहाँ चाहिँ ट्रिटमेन्ट कहाँ हुन्छ? अलिकति अप्ठ्यारो भयो भनेदेखि रिफरै गरिदिन्छ, यहाँ इलाज थोडी गर्छ।
यस्तोमा सेवाहरू थप भएपछि
थप सेवा दिएको छ, तर त्यसको युज राम्ररी हुन सक्दैन यहाँबाट।
अनि आजदेखि जस्तै एचडियु र एनआइसियु पुनः सञ्चालनमा आएको छ, यसले सहज हुन्छ बिरामीलाई।
बिरामीलाई हुन्छ नि, आयो भने त राम्रो हुन्छ नि।
यो मध्य प्रदेशको एउटा ठुलो हस्पिटल हो हैन, त्यसकारण यहाँ सबै सुविधाहरू भयो भने यहाँको बिरामीहरू बाहिर जाँदैन, यहीँ उपचार गर्छन्, नजिक हुन्छ, सजिलो हुन्छ।
यद्यपि अस्पतालका चिकित्सक समयमा नभेटिने गुनासो सेवाग्राहीले गरेका छन्। चिकित्सकहरू अस्पतालको समयमा निजी क्लिनिकमा जाने गरेका आरोप सेवाग्राहीहरू लगाउँछन्।
सब चीज होना चाहिए ना सुविधा, तब न आदमी नहि जाय लए पड़तै धरान विराटनगर। अभी जे छै एलियै डॉक्टर आरके देखबे नहि करै छी ककरो एहिठिना, केना के जाँच करतै? भोरे आयल छी, खाली एक्सरे भेलै बस भए गेलै, खाली ओतबे छै एखन। पूछै लए जाइ कहै छै डॉक्टरे सब नहि छै, कखनी एतै ओकरो ओहो नहि थाह छै। कहू तऽ ककरा जइयै पूछै लए हमरा सब।
खास गरी निम्न आय भएका जिल्लाभरिकै बासिन्दाहरूको सहारा रहेको अस्पतालको सेवा सुदृढ हुनु अति आवश्यक छ। सेवाहरूलाई निरन्तरता दिन अस्पताल प्रशासनले सक्दो हरसम्भव प्रयास गर्नुपर्छ।
यी सेवाहरू पुनः सुचारू भएपछि निश्चित रूपमै बिरामीहरूलाई सहज हुने भएको छ। यद्यपि समयमा चिकित्सक नआउने र औषधि नभेटाउने समस्याले यता जटिलतालाई पनि समाधान गर्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि प्रवेश कुमार मिश्र, सप्तरी।
मुगुको सदरमुकाम गमगढी बजारमा लामो समयदेखि खानेपानीको चरम समस्या झेल्दै गमगढीवासीका लागि अब राहतको संकेत देखिएको छ। गमगढी बजारमा खानेपानी सुधार विस्तार आयोजनाको निर्माण कार्य तीव्र गतिमा अघि बढेसँगै आउँदा दिनमा सहज हुनेमा स्थानीय आशावादी छन्। एक रिपोर्ट।
गमगढी बजारमा खानेपानीको अभाव समाधान गर्नका लागि संघीय खानेपानी आयोजना सुर्खेत मार्फत 8,23,69,967 रुपैयाँ लागतमा गमगढी खानेपानी सुधार विस्तार आयोजना सञ्चालनमा ल्याइएको छ। यो आयोजना अन्तर्गत 14 किलोमिटर टाढाबाट पानीको मुहान ल्याई 1,45,000को चारवटा नयाँ रिजर्भ ट्याङ्की निर्माण गरिँदैछ। आर्य मैनाली केटिएसजेबीले निर्माणको जिम्मा लिएको यस आयोजनामा मुख्य पाइपलाइन बिछ्याउने काम 50% भन्दा बढी सम्पन्न भइसकेको छ। गमगढीमा हाल 586 घर धुरी रहेका छन्। गमगढी खानेपानी उपभोक्ता समितिका अनुसार 2,50,000 घनमिटर क्षमताका रिजर्भ ट्याङ्कीबाट हाल 450 घरधुरीले मात्रै नियमित पानी उपभोग गर्दै आएका छन्।
बिहान बेलुका यी ट्याङ्कीबाट 2 करोड 50 लाख लिटर पानी वितरण भइरहेको भए पनि आवश्यकता अनुसारको पानी पुर्याउन नसक्दा गमगढीवासीले पानीको समस्या झेल्नु परेको हो। विशेष गरी फागुनदेखि जेठ असारसम्म गमगढीवासीले चरम खानेपानी सङ्कट झेल्दै आएका छन्। धारामा पानी नआउँदा स्थानीय बासिन्दा आधा घण्टा टाढा रहेको कार्कीबाडा र चैनखोलाका ढुङ्गे धाराबाट पानी बोकेर ल्याउन बाध्य छन्।
पानीका पाइपहरू लथालिङ्ग छन्, पानीका पाइपहरू ठाउँ ठाउँमा फुटेका छन्। पानी हामी यहाँका नागरिकहरूले पानी पर्याप्त मात्रामा हामीले पानी खान पनि पाएका छैनौँ। पानी पनि कति आउँछ भने यदि पानी आइहाल्यो भने 2-3 दिनको एकचोटि पानी आउँछ, त्यही पनि 5 मिनट पानी आउँछ, पानी सुकेर जान्छ। यो हामी हैरान भइसक्यौँ।
बजारमा छरपष्ट राखिएका पाइपहरूका कारण सवारी साधन गुडाउन समस्या हुनुका साथै बजारको स्वरूप पनि बिग्रिएको स्थानीयको भनाइ छ। अब नयाँ सुधार विस्तार आयोजनाबाट खानेपानी आएपछि सहज हुने स्थानीयको भनाइ छ।
धेरै दुःख। अहिले त 7 दिन भएको पानी आएकै छैन। म ट्याङ्की मुनि बसेको मान्छे छु, मेरो घर त्यही पानीको ट्याङ्की मुनि छ। त्यो पानी नपाएर दिनदिनै खोला अब 20 लिटर ग्यालन लिएर जानुपर्छ।
गमगढी बजारमा उपभोक्ता कम हुँदा पानीको मुहान र पाइपलाइन सानो थियो। पछिल्लो समय आबादी बढ्दै गएपछि पानीको माग समेत बढेको हो। गमगढीवासीलाई हाल बिहान बेलुका करिब 3 करोड 95 लाख लिटर पानी आवश्यक पर्ने भए पनि हाल 2 करोड 50 हजार लिटर मात्रै पानी वितरण हुँदै आएको छ। अब नयाँ खानेपानी सुधार आयोजनाले केही महिनापछि उपभोक्ताको माग पूरा हुने गरी दिनमा 3 पटकसम्म प्रत्येक घरधुरीमा पानी वितरण गर्ने लक्ष्य लिएको छ।
अब गमगढीमा 10 वर्षपछि कति घर लाग्ने, कति जग्गा किन्ने भनेको घर त छन्, अब जग्गा कति किन्छ भनेपछि 130 जग्गा किन्ला भने 10 वर्षमा योजना गरेका छौँ। 10 वर्षमा पुग्ने गरी बनाएको योजना हो। त्यो 10 वर्ष योजना आएपछि त्यसपछि 10 वर्षमा बनाएको योजना, त्यो योजनामा सम्पूर्ण गमगढी उपभोक्ता समितिलाई चाहिँ पानी सम्पूर्ण हुने गरी हुनेछ भन्ने आशा लागेको। तर सङ्घीय सरकारले मलाई चाहिँ डाटा पनि दिएको छैन, केही पनि दिएको छैन। कति क्वालिटीको पाइप हो, कहाँ हो भन्ने मसँग त्यो कुनै पनि चिठी पनि आएको छैन, त्यो सम्बन्ध पनि छैन।
आयोजना अन्तर्गत छायानाथ रारा नगरपालिका 7 स्थित झ्यारी खोलाको मुख्य मुहानबाट 400 मिटर 125 मिलिलिटर र बाँकी 110 मिलिलिटरका पाइप प्रयोग गरी पानी ल्याइँदैछ। कालिका मालिका मन्दिर नजिक 45,000, ठिनीमा 25,000 र डिमुखाडामा 25,000 घनमिटर क्षमताका 3वटा रिजर्भ ट्याङ्की निर्माण हुँदैछन्। त्यस्तै कार्कीबाडा मुहानबाट 5 मिलिमिटरको पाइप मार्फत पुरानो खानेपानी कार्यालय परिसरमा 50,000 घनमिटर क्षमताको ट्याङ्की निर्माण गरिने सङ्घीय खानेपानी आयोजना सुर्खेतका सब इन्जिनियर खगेन्द्र भण्डारीले बताए।
अब यसको मैले चाहिँ त्यो अब हेर्न पाइनँ त्यसको यो बिड डकुमेन्टहरू। अब यो त अहिले भर्खरै चाहिँ सम्झौता भएर चाहिँ भएको हो ठेकदारसँग चाहिँ आरयु मैनाली के अरे यहाँ हाम्रो यो केटिएस जेबी र चाहिँ आरयु मैनालीको चाहिँ ऊ हो के अरे यो के अरे ठेक्का सम्झौता हो हाम्रो कार्यालयसँग। र अब अहिले अब 40% एबभ त्यही 35-40% चाहिँ काम भएको छ।
आयोजना 2084 असार 24 गतेभित्र सम्पन्न गर्नुपर्ने भए पनि निर्माण कम्पनीले आउँदो असार महिनाभित्रै काम सक्ने लक्ष्य लिएको छ। निर्माणको जिम्मा लिएको आरयु मैनाली केटिएस जेबीका प्रतिनिधि केशव चौलागाईले निर्धारित समयभन्दा अघि नै आयोजना सम्पन्न गर्ने प्रयास भइरहेको बताए।
यदि कहीँबाट पनि वाद विवाद आएन र काम गर्ने सहज वातावरण भयो भने मैले भनिहालेँ असार मसान्तसम्म मैले लक्ष्य राखेको छु, त्यति दिनसम्म सक्छु भन्ने चाहिँ त्यही उद्देश्यका साथ अगाडि बढेको छु।
लामो समयदेखि खानेपानी सङ्कट झेल्दै आएका गमगढीवासीका लागि यो आयोजना सम्पन्न भएपछि दैनिक जीवन सहज हुने र सदरमुकामको खानेपानी समस्या स्थायी रूपमै समाधान हुनेछ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
राष्ट्रिय सभा चुनावका लागि राजनैतिक दलहरूले उम्मेदवारी दर्ता गरेका छन्। माघ 11 गते हुने चुनावमा कंग्रेस, एमाले र जसपा नेपाल र नेपाली कम्युनिस्ट पार्टी सहितका दलले मनोनयन दर्ता गरेका हुन्। चुनावमा एमाले, कंग्रेस र नेकपा बीच तालमेलको प्रयास भएको थियो, तर त्यो सम्भव भएन। 59 सदस्यीय राष्ट्रिय सभामा 19 जनाको बिदा हुँदा नयाँका लागि चुनाव हुन लागेको हो। तीमध्ये एकजना राष्ट्रपतिबाट मनोनीत हुने भएकोले 18 सदस्यका लागि निर्वाचन हुँदैछ। एक रिपोर्ट।
2076मा निर्वाचित 19 जना राष्ट्रिय सभा सदस्यले 6 वर्ष कार्यकाल पूरा गरी विदाई हुँदा नयाँ सदस्यको निर्वाचन माघ 11लाई तोकिएको छ। एकजना राष्ट्रपतिबाट मनोनित हुने भएकोले 18 सदस्यका लागि निर्वाचन हुन लागेको हो। तीमध्ये बुधबार भएको उम्मेदवारी मनोनयन दर्ताको क्रममा एकजना निर्विरोध निर्वाचित भइसकेकोले अब 17 सिटका लागि चुनाव हुनेछ।
राजनैतिक दलका उम्मेद्वारहरूले बुधबार 7वटै प्रदेशका निर्वाचन कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गरेका छन्। राष्ट्रिय सभामा सुशीला सरकारलाई चिट्ठा। 19 मध्ये नेकपाका नेता वामदेव गौतमको विदाई हुँदा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको भागमा राष्ट्रिय सभा सदस्यको चिट्ठा परेको छ। यसमा सरकारले चाहेको व्यक्तिलाई सिफारिस गर्ने संवैधानिक प्रावधान रहेको छ। सरकारले गरेको सिफारिसमा राष्ट्रपतिले एक सदस्य मनोनित गर्नेछन्। कांग्रेसका सुनिल बहादुर थापा निर्विरोध। यता कोशी प्रदेशबाट नेपाली कांग्रेसका सुनिल बहादुर थापा राष्ट्रिय सभा सदस्यमा निर्विरोध निर्वाचित भएका छन्। आयोगले तोकेको समयमा नेकपाका हेमराज घिमिरे निर्वाचन कार्यालय पुग्न नसक्दा थापा निर्विरोध भएका हुन्। कांग्रेस एमाले र जसपा नेपालबीच नयाँ समीकरण। राष्ट्रिय सभा निर्वाचनमा प्रमुख तीन दल कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका साथै जसपा नेपालबीच तालमेलको प्रयास भएको थियो। सिट बाँडफाँडमा कुरा नमिल्दा नेकपा बाहिरिएको छ भने कांग्रेस, एमाले र जसपा नेपालबीच नयाँ समीकरण बनेको छ। जसअनुसार कांग्रेसको भागमा 9, एमाले 8 र उपेन्द्र नेतृत्वको जसपालाई एक सिट दिइएको छ। जसपाले एक सिटमा महन्त ठाकुरलाई अघि सारेको छ। उनी केही दिन अघि मात्रै लोसपालाई जसपा नेपालमा समाहित गरेका थिए। को कहाँबाट उम्मेद्वार? राष्ट्रिय सभा सदस्यका लागि कांग्रेसबाट मधेसबाट धर्मेन्द्र पासवान र रञ्जित खण्ड, बागमतीबाट गीता देवकोटा, गण्डकीबाट जगत तिमिल्सना, लुम्बिनीबाट वासुदेव जङ्गली र चन्द्रबहादुर केसी, कर्णालीबाट ललितबहादुर साई र सुदूरपश्चिमबाट खम्बबहादुर खाती चुनावी मैदानमा होमिएका छन्। एमालेबाट कोशी प्रदेशमा रोशनी मेचे, बागमतीबाट डाक्टर प्रेमकुमार दङ्गाल, गण्डकीबाट सम्झना देवकोटा, लुम्बिनीबाट रामकुमारी झाँक्री, कर्णालीबाट मिना रखाल, सुदूरपश्चिमबाट लीला कुमारी भण्डारी रहेका छन्। जसपा नेपालबाट महन्त ठाकुर उम्मेद्वार बनेका छन्। तीन पार्टी मिल्दा चुनावी पक्ष पोल्टामा पर्ने देखिन्छ। कांग्रेसमा बमण्डर, एमालेमा सर्वस्वीकार्य। राष्ट्रिय सभा उम्मेद्वारलाई लिएर विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा बमण्डर मचिएको छ। संस्थापन पक्ष र इतर पक्षले आफ्नै सहमतिमा उम्मेद्वार चयन गरेपछि विवाद उत्पन्न भएको हो। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्ष अर्थात् तेस्रो पक्षले मनोमानी रूपमा उम्मेद्वार चयन गरेको आरोप लगाएका छन्। साथै गगनले एमालेसँगको तालमेल गलत भएको जिकिर गरेका छन्। यसले कांग्रेसमा थापा पक्षका नेताहरूले चुनावी मैदानमा उत्रिँदा अन्तर्घात हुने सम्भावना बढेको छ। उता सहयात्री दल नेकपा एमाले भने पूर्ण रूपमा सचिवालय बैठकको सहमतिमा उम्मेद्वार चयन गरेको छ।
नेपाली कांग्रेस र नेकपा एमाले भित्र नेताहरूलाई आफ्नो गोजीको जो जो मान्छे बनाउनु पर्ने छ त्यो त्यो क्लस्टर आफ्नो भागमा पारिएको छ। नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ र त्यो क्लस्टर लिएर पहिला त्यसरी नाम छानिएको छ, यसरी मिलाइएको छ। यो प्रपञ्च गर्दै गर्दा के भएको छ नेपाली कङ्ग्रेसभित्र आज 9 जनाको नाम आउँदै गर्दाखेरि पहिलो 3 जनाको नाम तल्लो कुनै पनि कमिटीबाट सिफारिस भएर आएको छैन।
नेकपाका उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टीको कोशी प्रदेशबाट खेमराज सुन्दास र नमिता नेउपाने, मधेसबाट रामनन्दन प्रसाद, लक्ष्मण पौडेल, शम्भु पासवान र समय कुमारी अग्रवाल, बागमतीबाट प्रेमप्रसाद सापकोटा र सरोज कुमारी झा, गण्डकीबाट कपिल लामा, लुम्बिनीबाट दुर्गा भण्डारी, बृहस्पति अधिकारी र सर्जन विक, कर्णालीबाट बुद्धिप्रसाद शर्मा र अन्जु महतारा, सुदूरपश्चिमबाट टीकाराम जैसी र रोजी बस्नेत सुनार रहेका छन्। कांग्रेस र एमालेसँग गठबन्धन गर्न खोजेको नेकपा सिट बाँडफाँडमा चित्त नबुझिएपछि एक्लै होमिएको हो। राष्ट्रिय सभामा कुन प्रदेशमा कति मतभार? राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्यहरू, नगरपालिकाका प्रमुख र उपप्रमुखहरू र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरू मतदाता रहने व्यवस्था छ। प्रदेशसभा सदस्यको मतभार 53 र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 19 रहन्छ। प्रदेशमा रहेका प्रदेशसभा सदस्य, स्थानीय तहका प्रमुख र उपप्रमुखको संख्यालाई आधार मानेर प्रदेशगत मतभारको आधार बनाइएको हो। जसअनुसार कोशी प्रदेशमा 10,135, मध्य प्रदेशमा 10,839, बागमती प्रदेशमा 10,352, गण्डकी प्रदेशमा 6,410, लुम्बिनी प्रदेशमा 8,753, कर्णाली प्रदेशमा 5,122 र सुदूरपश्चिम प्रदेशमा 6,153 मतभार रहेको छ। कुन प्रदेशबाट कति? राष्ट्रिय सभा चुनावमा सातवटै प्रदेशबाट समावेशिताका आधारमा सिट भागबण्डा गरिएको छ। जसअनुसार कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना र लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट समान 2 जना राष्ट्रिय सभाका सदस्यका लागि निर्वाचन हुन लागेको हो।
राष्ट्रिय सभा सदस्यको काम, कर्तव्य र अधिकार के हो? माथिल्लो सदनका रूपमा रहने राष्ट्रिय सभालाई संविधान तह तल्लो सदन प्रतिनिधि सभाको अभिभावकीय जिम्मेवारीमा रहेको बताइन्छ। विशेष गरी राष्ट्रिय सभा सदस्यले विज्ञ सेवा प्रदान गर्ने, कानुन बनाउने, सरकारलाई उत्तरदायी बनाउने, नियमन र निर्देशन गर्ने, संसदीय सुनवाई सहितका कार्य गर्ने गर्दछ। तर पछिल्लो समय राजनैतिक भागबण्डाले यसको औचित्यमाथि पनि प्रश्न उठ्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बिन विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझ बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। अन्तत गगन विश्वले कङ्ग्रेसलाई लिएरै गए विशेष महाधिवेशनमा। त्याग गरेरै भए पनि अघि बढ्ने गगनको उद्घोष। व्यक्तिलाई अधिवेशन बोलाउने अधिकार नभएको भन्दै कङ्ग्रेस कार्यालयको आपत्ति।
नेपाली कांग्रेस आन्तरिक एकतालाई थप सुदृढ बनाउन यो महाधिवेशन विशेष महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ।
राष्ट्रिय सभा चुनावका लागि कङ्ग्रेस एमालेको गठबन्धनका उम्मेद्वार मैदानमा। नेकपा र जसपाले प्रतिस्पर्धामा भाग लिँदै नेकपाका उम्मेद्वार नपुग्दा कङ्ग्रेसका शर्मा निर्विरोध। कङ्ग्रेस एमाले र जसपा नेपालबीच राष्ट्रिय सभामा नयाँ समीकरण बन्दा नेकपा चुनावी तालमेलबाट बाहिरियो। नतिजा हात लाग्ने अङ्क गणित नहुँदा पनि कङ्ग्रेसका कारण सम्भावना जीवित।
काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनलाई क्लस्टर लिएको।
आगामी चुनावबाट एमाले प्रचण्ड बहुमत ल्याउने एमाले अध्यक्ष ओलीको दावी। रवि बालेन लक्ष्य चरको टिप्पणी, उनीहरूले चुनाव जित्न 20 वर्ष कुर्नुपर्ने दावी।
ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कमसेकम जित्नेवाला छैन।
र भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेपछि ट्रम्पको मनोबल उच्च। ग्रीनल्यान्ड कब्जा गर्ने ध्येयले नेटो नै फुट्ने खतरा। ट्रम्प पुटिनको चेपुवाले युरोपको अस्तित्व सङ्कटतर्फ। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।